स्थानीय तहले स्थानीय मिडियालाई प्रवर्धन गर्नुपर्ने एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। नेपाल पत्रकार महासंघ जिल्ला कार्य समिति नवलपरासीले बर्दघाटमा पत्रकारहरूका लागि आयोजना गरेको प्रवर्धनात्मक कार्यक्रममा बोल्ने अधिकांश वक्ताले सो कुरामा जोड दिएका हुन्। पछिल्लो समय मिडियालाई हेर्ने दृष्टिकोण कमजोर भएका कारण मिडियाहरू बन्द हुने अवस्थामा पुगेकाले स्थानीय सरकारले स्थानीय मिडियालाई प्रवर्धन गर्ने गरी बजेट विनियोजन गर्न आग्रह समेत गरेका छन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथि बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठले समाजलाई सही दिशातर्फ र जनप्रतिनिधि तथा कर्मचारीमा सुशासन कायम गर्नका लागि पत्रकारको अहम भूमिका भएको बताउनु भएको छ। उहाँले पत्रकारलाई निष्पक्ष रूपमा कलम चलाउन समेत आग्रह गर्नुभएको छ। नगर प्रमुख श्रेष्ठले जनप्रतिनिधि तथा कर्मचारीले बाटो बिराएको खण्डमा सजग गराउन पत्रकारले कलमका माध्यमबाट सुझाव सल्लाह दिनुपर्ने बताउनु भएको छ। यस्तै गरी नेपाल पत्रकार महासंघ जिल्ला कार्य समिति नवलपरासीका अध्यक्ष केशव पराजुलीले पत्रकारका लागि प्रवर्धनात्मक कार्यक्रमले नवलपरासीको पत्रकारिता जगतमा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले नगरपालिकाले गरेका विकास निर्माणका काम र आगामी दिनमा गर्ने क्रियाकलापलाई पनि यस कार्यक्रमले सम्बोधन गर्ने बताउनु भएको छ। उहाँले विगतदेखि नै बर्दघाट नगरपालिकाले महासंघ लगायत विभिन्न सञ्चार गृह तथा सञ्चार क्षेत्रमा लगानी गरेकोले यसलाई पूर्ण रूपमा सदुपयोग गर्न आग्रह समेत गर्नुभयो। उहाँले नगरमा भएका कमी कमजोरी औल्याएर सुधार ल्याउनमा पत्रकारले आफ्नो दायित्व वहन गर्न अनुरोध समेत गर्नुभएको छ। यस्तै गरी नेपाल पत्रकार महासंघ नवलपरासीका निवर्तमान अध्यक्ष हरि शर्माले पत्रकारले सही र तथ्यसहित समाचार लेख्न आग्रह गर्नुभएको छ। उहाँले समाचार लेखेकै आधारमा पत्रकार आलोचित हुनु परेकोले आफ्ना कलमलाई परिष्कृत गरी चलाउन सबैमा आग्रह गर्नुभएको छ। उहाँले मिडियालाई हेर्ने दृष्टिकोण कमजोर भएका कारण मिडियाहरू बन्द हुने अवस्थामा पुगेको बताउँदै स्थानीय सरकारले स्थानीय मिडियालाई प्रवर्धन गर्ने गरी बजेट छुट्याउन आग्रह समेत गर्नुभएको छ। महासंघको उपाध्यक्ष उर्मिला यादवको स्वागत मन्तव्य रहेको कार्यक्रममा बर्दघाट नगरपालिकाको उपप्रमुख रुद्र प्रकाश उपाध्याय, बर्दघाट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश खनाल, रेडियो परासीका अध्यक्ष राजकुमार रेश्मी, प्रेस युनियन नवलपरासीका अध्यक्ष उमेश विक लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सहजीकरण बर्दघाट नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख माधव गेवाली र पुष्कर काफ्लेले गर्नुभएको थियो। नेपाल पत्रकार महासंघ जिल्ला कार्य समिति नवलपरासीका अध्यक्ष केशव पराजुलीको अध्यक्षता तथा बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठको प्रमुख आतिथ्यतामा शुक्रबार बर्दघाटमा पत्रकारका लागि प्रवर्धनात्मक कार्यक्रम सम्पन्न भएको हो।